नमस्कार, कार्यक्रम सन्दर्भमा स्वागत छ। म संगिता थापा। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा हामी विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदैछ, आइसकेको छ घर दैलोमा नै। तीज के हो, तीज किन मनाइन्छ, तीजको महत्त्व के छ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ संस्कृतिविद तथा लेखक मिना सुवेदी। स्वागत छ यहाँलाई कार्यक्रम सन्दर्भमा।
नमस्ते, जनता टेलिभिजनलाई नमस्ते।
तीज आइसक्यो, के छ तीजको तयारी?
ए तिज त अब झन्डै झन्डै सङ्घारमै मुखैमा आइसकेको छ होइन। अब दरखानी र अब तिजको व्रत बस्ने अनि पञ्चमी अझै बाँकी छ 5-6 दिन। अनि अब अहिले त झन्डै झन्डै एक महिनै भइसक्यो तिजहरू, रमाइलो गर्ने दरखानी विभिन्न सङ्घ संस्था पार्टीले अब अन्य दिदीबहिनी मिलेर समूह मिलेर पुरा अहिले चाहिँ अब विगतमा चाहिँ एकचोटि ह्वात्तै बढेको थियो,
यहाँले
विगतमा चाहिँ ह्वात्तै बढेको थियो, अलि बढी नै थियो र अलि जताततैबाट अलि कुराहरू आवाजहरू उठेको थियो। बिचमा चाहिँ फेरि यो डेङ्गु पनि भयो, कोरोनाले गर्दा 4-5 वर्ष अलिकता उ थियो, फेरि यो पटक चाहिँ फेरि एकदम व्यापक भयो चाहिँ तिजको चाहिँ व्रत बस्छौँ।
व्रत बस्नुहुन्छ यहाँ? कहिलेदेखि बस्न थाल्नुभयो यहाँ?
अब अलिकता आफूले रहर हुँदा अलिकति ठुलो हुँदाखेरि बसेको, तर हामी अब व्रत बस्दा भन्दा त अब पानी पनि नखाइकन बस्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने नि छ। तर अब स्वास्थ्यको मेन स्वास्थ्यलाई नै ख्याल गरेर अब कतिपय मान्छे वृद्ध हुनुहुन्छ, कोही अब विभिन्न रोग भइरहेको हुन्छ होइन, अशक्त हुन्छ, त्यो हेरेर आफ्नो स्वास्थ्य
निराहार व्रत बस्दा कतिपय मठ मन्दिरहरूमा पूजा गर्न जाँदा बेहोस भएको अवस्था पनि हामीले विगतमा घटनाहरू देखिरहेको छौँ।
देखिरहेछ नि, देख्छ हो, एकदम बेहोस भइरहेको हुन्छ होइन।
के भन्न चाहन्छु, के सुझाव दिनुहुन्छ?
त्यो चाहिँ अलिकति अब आफ्नो स्वास्थ्य के छ त्यो चाहिँ एकदम त्यसलाई चाहिँ बढी ध्यान दिनुपर्छ होइन। आफू बाँच्नु त पऱ्यो नि, स्वस्थ त हुनु पऱ्यो नि होइन। अब त्यो कारणले गर्दाखेरि पनि अब स्वास्थ्यलाई ध्यान राखेर गर्नुपर्छ। अब त्यो एकदम निलाहारै बस्दै नै चाहिँ धर्म हुन्छ भन्ने नि होइन, होइन।
कहिलेकाहीँ आफै जान्दा जान्दै पनि त्यस्तो घटनाहरूमा परिन्छ, तर यहाँलाई त्यस्तो भएको छ?
त्यो अब उहिले चाहिँ त्यो पानी पनि नखाइकन बस्ने भन्ने भयो नि। पहिला केही वर्ष चाहिँ अब हामीले नै गऱ्यौँ होइन, त्यस्तो फरक पर्दैन छ उमेरमा अलिकति त्यति अब अलिक सकिन्छ होइन।
भोग्नु भएको छ यहाँले पनि त्यस्तो?
पछि पछि भएपछि चाहिँ अब पहिला अब चोखो अघिल्लो दिन होइन चोखो खायो, अनि भोलिपल्ट नि अब स्नान गरेर नुहाएर अनि मठ मन्दिर गएर दर्शन पूजा गरेर अनिखेर आफूले केही अब फलफुलको रूपमा अथवा अरू कुनै खाएर पनि भगवान्लाई सम्झिने त हो होइन। सुन्छ कतिपयले त्यो नि गरेको छ, त्यसो नि गर्नुपर्छ, सबैजना सक्दैन नि त होइन। फेरि अब यहाँ विभिन्न यो व्रत बस्ने पनि अब कसैले चाहिँ एकदम बस्नै पर्छ भन्ने हुन्छ। हाम्रो अब छेत्री बाहुनहरूमा चाहिँ बढी अलिक कट्टरपन छ, अरू अरू जातिमा फेरि अब नबस्दा नि हुन्छ भन्ने छ। त्यसैले भएका जति समग्र महिलाले चाहिँ भोकै बसिरहेको पनि हुँदैन।
जस्तै व्रत बस्नै पर्ने भन्ने छ कतिपयको त्यो होइन मानसिकता पनि, व्रत नबसेपछि मागेको कुरै पाइँदैन भन्ने पनि छ नि।
त्यो त अब हाम्रो सोच पनि हो, अब कतिपय कुराहरू पुगेको नि हुन्छ। अब त्यो बेलामा चाहिँ परापूर्वकालमा चाहिँ अब हिमालयन पुत्री पार्वतीले चाहिँ अब राम्रो स्वामी महादेव स्वामी पाऊँ भनेर चाहिँ एकदम तपस्या गरेर व्रत बसेर अनि पछि महादेव नै पाएको भनेर जुन धर्मशास्त्रमा छ, अनि त्यो कारणले गर्दा नि मान्छेलाई विश्वास पनि भयो, कतिपय कुरा पनि पुग्छ। अनि विशेष गरी अब विवाहित महिलाहरूले चाहिँ यो बस्छन्, अब के अरे आफ्नो श्रीमानको आयु बढोस्, स्वस्थ होस्, राम्रो होस्, उसलाई आफ्ना सन्तति छोराछोरीको लागि होस् भनेर होइन बस्छन् भने अहिले अब पछि पछि उसमा चाहिँ अविवाहित होइन युवतीहरू पनि बस्ने, राम्रो पति पाओस् भनेर पनि बसेको हुन्छ भने अब व्रत बस्नु त राम्रो कुरा नि हो नि, हाम्रो हेल्थको लागि त राम्रो हो नि त। हामी आखिरमा अब हप्तामा कतिवटा अब एकादशी हुन्छ, कसैको सोमबार कसैको मङ्गलबार गरेर एक दुईवटा दुई तिनवटा त व्रत प्रायः बसेकै हुन्छ भने यो त तिज त झन् वर्ष दिनको भयो, मान्छेलाई एउटा हामी स्वास्थ्यको लागि पनि त होइन फास्टिङ गर्दा त राम्रो कुरा पनि भयो र यो एउटा परम्परा नि भयो। अनि त्यसले गर्दाखेरि यो निरन्तरता भइरह्यो के यसमा चाहिँ यो व्रत बस्ने कुरामा चाहिँ त्यति भयो। तर अरू जति पनि कुरा छ नि अब तिज मनाउने कुराहरूमा चाहिँ अब यो अलि क्या यसरी धेरै दिन मनाउने, अब विभिन्न होटल पार्टी
जस्तै भन्ने गरिन्छ नि, त्यतातिर म एकैछिन आएँ, व्रत बस्दा महिला र पुरुष बीच विभेद भयो भन्ने पछिल्लो समय यो आधुनिकतातिर ढल्केर पनि होला सायद, पुरुषले नबस्ने महिलाले मात्र, पुरुषको
होइन, पहिला परापूर्वकालमा चाहिँ पुरुष नै बस्थे अरे। अनि पछि उनीहरू चाहिँ श्रावणीमा त्यो जनै पूर्णिमा हुन्छ नि, जनै पूर्णिमा चाहिँ पुरुषहरूको एकदम ठुलो उनीहरूको चाहिँ पर्व, हामी जसरी तिज मान्छौँ उहाँहरूको त्यो भन्ने छ कुरा। अनि अहिले पछि चाहिँ अब के के भएर विभिन्न मिलेन होला के भयो होइन, अब आफ्नो काम जिम्मेवारी अफिस सबै गर्नुपर्ने होइन, व्यवहार भएर हो। अनि पछि भएपछि चाहिँ पुरुषले चाहिँ छोड्यो, महिलाले चाहिँ अब सहज पनि हुन्छ नि महिला त प्रायः होइन, घरमा बस्ने पूजापाठ गर्नेदेखि लिएर मन्दिर जाने हरेक कुरा सहजताले पनि अनि महिलाहरूमा चाहिँ बढ्दै गयो, पुरुषले चाहिँ छोडेको। त्यो बेलामा चाहिँ फेरि पुरुषले नै बस्ने त्यस्तो थियो अरे। अनि फेरि त्यो नि भन्छन्। अनि कतिपय अहिले आधुनिक एउटा उपाधिहरूले चाहिँ अब अधिकारवादीहरूले चाहिँ एकदम के अरे पुरुषले गर्दाखेरि चाहिँ व्रत बसेको व्रत बस्नु पऱ्यो, आज कतिपय त खुट्टाको पानी खाने भनेर पनि उल्ली बिल्ली लाउँछन्, आलोचना हुन्छ।
कति आलोचना पनि भइरहेको हुन्छ, महिलाहरूले आलोचना खेप्नु परिरहेको हुन्छ।
तर पुरुषले नै श्रीमानहरूले नै चाहिँ अब खानु, फलफुल खानु या अब के के हुन्छ खानु भनेपछि चाहिँ झन् खानु चाहिँ भने हुन्छ क्या, त्यसरी नखाइ बस है भने चाहिँ हुँदैन। हामी अब महिलै नै बस्या हो क्या बस्न चाहिँ भन्दा चाहिँ पुरुषलाई दोष लागिरहेछ नि त, तर होइन, तर उनीहरूले नै खानु भनेको हुन्छ क्या सबै प्रायः जसो होइन, नभए दिउँसो नभए त्यति भएन भने बेलुकाको आरती सकेपछि होइन, साँझको आरती सकेपछि अब खानुपर्छ खानुहुन्छ भनेर प्रायः लोग्ने मान्छेले नै बरु भने हुन्छ, त्यसरी भोकै बस्नु भने चाहिँ हुँदैन।
खासमा यो तिजको महत्त्व चाहिँ के छ?
अब तिजको महत्त्व चाहिँ अब हाम्रो जसरी दसैँ तिहार भनेर ठुला पर्वहरूदेखि विभिन्न छ नि त हाम्रो चाडपर्व होइन, त्यसले चाहिँ अब चाडपर्वले चाहिँ हाम्रो एउटा संस्कार संस्कृति जोगिने, साथसाथै हामीमा चाहिँ एकता समन्वय सबै होइन, जात जाति धर्म संस्कृति, अब दिदीबहिनी र माइतीको सम्बन्ध झन् यो तिजले त तिजको त मुख्य ऊ भनेकै। अब पहिला त यातायातको व्यवस्था पनि थिएन, अब टाढा घर टाढा माइती हुन्थ्यो, अहिलेको जस्तो साधन स्रोत हुन्न थियो, जान नसकिने हुन्थ्यो, हरेक कुराले अभाव हुन्थ्यो होइन, घर परिवार गरेर। अहिले त अब हाम्रो त विभिन्न कार्यक्रमहरू अब बिहा विवाहदेखि शुभ कार्यदेखि लिएर वर्तमान हरेक कार्यहरूमा त हामी त नजिक भइरहेको हुन्छ नि त होइन, माइती र घरको दाजुभाइ दिदीबहिनी त नजिक भइरहेको हुन्छ र अहिले बरु त्यति महत्त्व देखिन्न। त्यतिखेर त अब माइतीबाट चाहिँ दाजुभाइ दिदीबहिनीको घर लिनै जानुपर्ने, अनि दिदीबहिनीलाई ल्याउने, मिठो चोखो खान दिने, अब सुन गरगहना के सकिन्छ आफ्नो गच्छे अनुसार चेलीलाई दिने गर्ने, अनि मिठा मिठा परिकारहरू होइन। अब त्यतिखेर त अब अहिले पो यहाँ माछा मासु अनि खान्छन्, त्यतिखेर त अब ढकनीहरू खिरहरू होइन, सेलरोटीहरू होइन, त्यसरी चाहिँ छोरी चेलीलाई दर्खाउने। अनि भोलिपल्ट चाहिँ यसो नजिकको मठ मन्दिर शिवालयहरूमा गएर अब के अरे साथीसङ्गीहरू आफ्ना समकालीन होइन बाल्यकालका साथीसङ्गीहरूसँग बसेर रागहरू गाउने, गीत गाउनेहरू, दुःख सुखका कुराहरू गीत मार्फत चाहिँ अभिव्यक्त गर्ने, एकले अर्काको लाई कुराहरू गर्ने, त्यसो गरेर रमाइलोपन हुन्थ्यो नि त। अनि दाजुभाइ र माइती र चेलीबेटी भान्जा भान्जीलाई दर्खान बोलाउने, अनि त्यसरी गर्दा सम्बन्ध कति राम्रो प्रगाढ थियो के होइन। चेली पनि दाजुभाइलाई चाहिन्छ, दाजुभाइलाई नि चेली चाहिन्छ भन्ने कुरो चाहिँ त्यसले नै आजसम्म रहिरहेको छ क्या। जुन तिहारको टिकाले गर्दा भाइटिकाले गर्दाखेरि पनि दाजुभाइ दिदीबहिनीहरूमा एकदम आत्मीयता छ भने तिजले पनि त्यस्तो गराएको छ क्या। त्यो हुनु, परिवारमा एकता हुनु, सद्भाव हुनु, एकले अर्कालाई माया गर्नु, एउटै आमाले पाएको छोराछोरी हो नि त, त्यो त बाध्यताले गर्दा अब दाजुभाइ घरमा बस्छन् भने चेलीबेटी बिहा गरेर गएको हुन्छ, हुन त त्यो उत्तिकै हो नि त भूमिका होइन। अनि त्यो कारणले गर्दाखेरि पनि त्यति त्यो महत्त्व भयो। त्यहाँमाथि अब हिमालयन पुत्री पार्वतीले पनि त्यतिखेर व्रत गरेर एउटा राम्रो असल स्वामी पाएको भन्ने गरे व्रतको पनि त्यो भयो होइन। त्यो कारणले गर्दाखेरि पनि यो तिज त एकदम महत्त्वपूर्ण छ, महत्त्वपूर्ण क्या एकदम। साँच्ची भन्नुपर्दा त अब हामी महिलाको जीवनमा त यो त एकदम के राम्रो ठुलो एकदम महत्त्वपूर्ण एउटा, यसले धेरै पाठ सिकाउने, धेरै फाइदाहरू शारीरिक मानसिक होइन, हामीलाई हरेक कुरा चाहिन्छ नि त होइन, शरीरदेखि मानसिक हामी खुसी नै हुनुपऱ्यो, स्वस्थ पनि हुनुपऱ्यो, जे गर्नलाई पनि। अनि हाम्रो तिज आउँदैछ होइन, अब हामी साथीसँगीलाई भेट्दैछौँ, माइती जाँदैछौँ, हामी अब अघि पछि जे जस्तो लाए नि आफ्नो गच्छे अनुसार जे जस्तो छ अब लुगा गहना लाएर एउटा सिँगारिएर होइन जाने, त्यो के रमाइलोपन क्या, मिठोपन।
पहिला र अहिलेको तिजमा कतिको फरक पाउनु भएको छ यहाँले?
ए हामीले देख्दा देख्दै अब मलाई त लाग्छ त्यो बेलाको तिज चाहिँ अझ रमाइलो राम्रो लाग्छ मलाई त। अहिले यो बढी अहिले अलि बढी अलि कस्तो कस्तो के अब धनी र बिच गरिबको बिच होइन, राम्रो र नराम्रोको बिचको त्यो क्या दूरी खाडल जस्तो लागिरहेछ क्या मलाई नि होइन। अब बेसकन लुगा गहनाहरू लाउने होइन, अब होटल रेस्टुरेन्टहरू पार्टी प्यालेसहरूमा मनाउने, हुनेले त मनाउँछन्, अझ त्यहाँ चाहिँ अझ शुल्कसम्म पैसासम्म लिएर पैसा नहुनेहरूले त
अहिले त एक महिनाभन्दा अगाडिदेखि नै तिजको तयारी सुरु हुन्छ, मनाउन सुरु गरिन्छ।
तिज चलिरहेछ। मलाई कति ठाउँमा थियो, म एकदम नगई नहुने ठाउँमा केही दुई चारवटामा गएँ, म जान नि सकिनँ, भ्याएन पनि। भनेपछि त्यस्तो त्यो राम्रो होइन नि त, मान्छेको समय हुँदैन।
यो राम्रो हो
अहिले अब हरेक कुरामा आर्थिक मन्दी छ, केही बचत भयो केही रकम भयो भने अब बालबच्चा पढाउनेदेखि लिएर उनीहरूलाई खुवाउनेदेखि आफ्नो घरको जीविका चलाउनु पर्ने हुन्छ होइन। हामीले 1000 5000 खाइदिएर त्यो महिना दिनलाई पुग्ने त त्यहाँ जान्छ नि त। सबै मान्छे सक्षम त हुँदैन नि त होइन। कति दुःख छ, मान्छेले औषधि खान पाएको छैन, कति मान्छेलाई कति तेल नुन भुटुन खान पाएको छैन, मिठो खान पाएको छैन, राम्रो लाउन पाएको छैन, आर्थिक मन्दी छ। यस्तो बेलामा त्यसरी त्यो हुन चाहिँ फेरि अहिले यस्तो के तिजमा चाहिँ यस्तो भयो भनिन्छ हामीले होइन, खर्च भयो थोडा भयो भयो, तिजमा मात्रै होइन, हरेक चाडपर्वमा एकदम यो अत्याचारै अति नै भइसकेको छ क्या।
पक्कै पनि,
कुनै पनि एउटा सामान्य एक देखासेखी भएको छ हेर्नुहोस् हामी है, जन्मिँदा पनि त्यत्तिकै किसिमको, अहिले पहिला त त्यस्तो थिएन नि त होइन।
देखासेखीदेखि लिएर
सामान्य एउटा बच्चा जन्मिन्छ, उसको छैठी हुन्छ, न्वारन हुन्छ, घरको परिवार बस्ने, उसलाई त्यो ऊबाट पूजा संस्कारबाट शुद्ध बनाउने हुन्थ्यो नि। अहिले त अब त्यो दिन नै जन्मको बेलादेखि नै त्यहाँ धेरै कुराहरू आउँछ के, त्यहाँभित्र त्यसरी आउँछ। अब त्यहाँपछि त्यहाँ ठुलो हुँदै त्यहाँ गएपछि अब व्रतबन्ध भन्यो, अनि अब बिहा भन्यो, अनि यतापट्टि आएर फेरि हाम्रा अरू अन्य संस्कार मृत्यु संस्कारमा पनि त्यत्तिकै छ। जिउँदो हुँदा उसले एउटा सिटामल खान पाएको हुँदैन, ऊ मरेपछि घर खेत बेचेर हुन्छ कि राखेर हुन्छ कि भोज लाउनु पर्ने हुन्छ, अब ऊ दान दिनुपर्ने हुन्छ ब्राह्मणहरूलाई भएर नभएर होइन। भनेपछि कस्तो विकृति भइरहेको छ नि त है। अब वर्तमानमा भने पहिला चोखो खुवाएर वर्तमान गर्ने, भिक्षादान दिने, अनि चोखो जे छ सेलरोटी चिउरा खाने खुवाउने थियो नि देख्दा देख्दै है। अब अहिले पार्टी हुन्छ हेर्नुहोस् है, मास मदिरा सहितको पार्टीहरू हुन्छ होइन। अब हुनेले त गर्ला, नहुनेले त भएन होइन।
किन भइरहेको छ यस्तो?
त्यो अब समाजमा यो धनी र गरिबको बिचमा खाडल भयो क्या। यो चाहिँ राज्यले नियन्त्रण गर्नु पर्यो एउटा कुरा। दोस्रो चाहिँ विभिन्न सङ्घ संस्था अभियन्ताहरूले चाहिँ यो कुराको खबरदारी गर्नु पर्यो।
जस्तै यहाँ संस्कृतिको संरक्षण,
स्वयं फेरि त्योभन्दा पनि ठुलो चाहिँ हामी आफैबाट यो चाहिँ गर्न नहुने कुरा हो है भनेर चाहिँ हामी आफैले सबैले गर्ने हो भने
जस्तै यहाँ संस्कृत यो जुन हाम्रो संस्कृतिको संरक्षण पनि गरिरहनु भएको छ र सामाजिक अभियन्ता पनि हुनुहुन्छ लेखक सँगसँगै, र यहाँहरूले कुनै त्यो दबाबमूलक केही कार्यक्रमहरू यस्तो गर्नु हुँदैन भन्ने एउटा सचेतनात्मक अभियान केही चलाउन सक्नु भएन नि त?
हजुर हो होइन, धेरै त्यस्तो गरिरहेको छ होइन। तर अब अहिलेको पालि पनि गर्नु पर्थ्यो, तर त्यो खै खास गरेकोहरू देखिएन के। त्यो जुन समूह चलाएर बस्नेहरू छन् नि, अभियन्ताहरू छ, एनजिओहरू छ, पार्टीहरू छ, विभिन्न संस्था छ, धार्मिक संस्था छ होइन, कसै न कसैले त्यो अगुवाई गरेर एउटा अन्तर्क्रिया छलफल ल है अब यसो चाडपर्व यसरी आउँदैछ, अब धमाधम अस्ति नागपञ्चमीदेखि त हाम्रो पर्व आयो नि त होइन, त्यो आएपछि चाहिँ अबको चाहिँ यस्तो हुनुपर्छ है होइन, त्यसमा चाहिँ सबैजनाले मनाउन सकोस् क्या। त्यो बेसकन खर्च गरेर होइन, एकदम तामझाम देखाएर मात्रै त्यो पर्वको स्थायित्व हुने होइन नि त। त्यो त उहाँ उसमा संस्थानीमा आउँदैन। त्यो उसलेसम्म इन्द्रावतीलेसम्म एउटा बालुवालाई चाहिँ फुल पनि त्यसैलाई मानेर होइन, सबै सामग्री पूजाको सामग्री त्यसैमा मानेर अनिखेर एकदम भक्ति गरेर पूजा गरेको खोलाको किनारमा साली नदीमा बसेर होइन गर्दाखेरि अनि फेरि अनि पछि फेरि उहाँको मनोकाङ्क्षा पुरा भएर नवराज राजा भएको छ नि। हो त्यस्तै होइन, हाम्रो भक्ति मनमा भक्ति पो हुनु पर्यो त होइन। त्यो धेरै तडक भडक देखाएर चाहिँ त्यसको ऊ हुने होइन, समाजमा विकृति आउँछ, नहुनेलाई त्यसमा हीनता बोध हुन्छ। अनि यो समाजमा चाहिँ अब मतलब हरेक कुरामा मिसावट हुने, मगी हुने, अनि अन्याय अत्याचार गर्ने, चोरी फटा हुने, यो यस्तै कुराहरूले हो क्या। जसरी भयो भने त मान्नु पर्यो भन्ने हुन्छ नि। अब चाडपर्व आयो, चोरीको घटनाहरू बढ्दै गएको छ, जान्छ जहिले पनि दसैँ तिहार चाडपर्व आयो नि मान्छेलाई पैसाको अभाव हुन्छ, सबैलाई रोजगार छैन, उद्योग धन्दा कल कारखाना छैन होइन, मगी यस्तो छ, मगी नियन्त्रण छैन, मिसावट त्यस्तो छ। त्यो राज्यदेखि लिएर सम्बन्धित निकायहरूले त्यसलाई त अलि मध्यनजर गर्ने, खबरदारी गर्ने, अथवा त्यस्तै गर्छ भने कारबाही गर्ने अथवा जरिवाना तिराउने, केही नै गर्ने भने त मान्छे सचेत हुन्छ नि त होइन। अब त्यो कुराहरूमा चाहिँ न सम्बन्धित निकायको खबरदारी पुगेको छ, न सरकारको छ, न अरू एउटा सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, राजनैतिक पार्टी छ। अब धमाधम राजनीतिक पार्टीदेखि सामाजिक सङ्घ संस्था सबैले झमझम अब लाखौँ लाख खर्च गरेर तिज मनाएको पनि देखियो। अब भोलि दसैँ तिहार आउँछ, त्यस्तै मनाएको देखिन्छ। अब गरिब गुरुवाले खान पाएको छैन, बरु त्यसलाई केही रकम होइन, जसले उपचार गर्न पाएको छैन, जो अपाङ्ग छ, जो दुःखी छ, जसको अभाव छ होइन, त्यस्ता मान्छेहरूलाई बरु केही दिने, केही खुवाउने, वृद्धाश्रम बाल आश्रममा लगेर केही यति खुवाउने हो भने हामीले त्यहाँ भोजपाटीमा त्यो जुन राखिन्छ नि आइटमहरू होइन, त्यो आदि फ्यालिरहेको हुन्छ होइन। त्यो कुरा चाहिँ हामीले चाहिँ अलिकति बचत गरेर बरु त्यो गरिब दुखी अथवा अनाथ आश्रमहरूमा लगेर केही दिने, तिनीहरूलाई खुवाउने हो भने त्यो धर्म पनि भयो, सेवा पनि भयो, एउटा उनीहरूलाई पनि राम्रो आफू ऊ हुनु पऱ्यो पायो होइन, हामीलाई पनि आत्मसन्तुष्टि नै भयो होइन। हामी पनि त भोलि पर्सि बुढाबुढी हुन्छ, सबैजना स्वस्थ पनि हुँदैन होइन। हरेक कुराले ती कुराहरूमा चाहिँ हामीहरू नि ध्यान जानु पऱ्यो क्या। सबैभन्दा गल्ती त हामी आफ्नै हो कि, हामी महिलाहरूबाट नै, मलाई म आफै महिला भएन, मलाई महिलाहरूकै हामी कमी कमजोरी, हामीमा चेतना, हामीलाईमा अवेरनेस भएन के होइन।
घर, समाज र देश सुधार गर्नको लागि पहिला आफू सुध्रिनु पर्यो भनेर गरिन्छ नि।
प्रति आफै त होइन, देशप्रतिको जिम्मेवारी के, मेरो समाजमा कहाँ के कसो भएको छ, कसलाई अप्ठ्यारो परेको छ, कसलाई गाह्रो परेको छ, को निर्दोष छ, त्यसमा हुनु पऱ्यो नि होइन। राज्यमा पनि महिला भन्यो, महिलाको अब हकित भन्यो, अब यता 33% भन्ने राज्यले छुट्याइदिएको छ, त्यसमै हामी चित्त बुझाएर ढुक्क छौँ होइन। अब यो कर्मचारीहरू प्रशासनमा पनि त्यसको जे हुनुपर्थ्यो त्यो पुगिरहेको छैन। यता राजनीतिमा पनि अब कोटा छुट्याइदिएछ, त्यो कोटाभित्र अब को छन् ठुलो नेताको मान्छेहरू उनीहरू भएको छ। जो हुनुपर्थ्यो नि समाजमा एउटा सङ्घर्ष, जिन्दगी सङ्घर्ष गरेको, समाजलाई एउटा जागरण ल्याउन काम गरेको त्यस्ता मान्छेहरू, एउटा दुर्गम ठाउँको पिछडेका वर्गहरू, पिछडेका जातिहरूलाई त्यहाँ समावेश छैन, त्यतिमै चित्त बुझाइरहेछ। अनि अरू कुरा पनि फेरि अब महिलाका विभिन्न सङ्घ संस्थाहरू छन्, समिति छन्, ऊ छन् होइन। अब हरेक महिलाको कस्तो कस्तो पीडा दुःख छ, त्यसलाई चाहिँ खोइ त त्यतिखेर 10-20 वर्ष 30-40 वर्ष अघि त्यही पीडा त्यही दुःख वेदना सुनिरहेका थियौँ, आज पनि जिउँका त्यौँ छ होइन। अब यता दाइजोको भनेर ऊ जिउँदै जलाएर मरेको अवस्था पनि देखिरहेछ, त्यसलाई पनि खै नियन्त्रण भएको छैन। यता अब सुदूरपश्चिमतिर त्यो छाउपडी भन्ने पनि अब केही हदसम्म त भएको छ, जे हुनुपर्थ्यो अझ त्यो पनि भएको छैन। अब कतिपय ठाउँमा अब बोक्सी भनेर नि यातना गरेछ, त्योभन्दा पनि अब बलात्कारको हेर्नुहोस् होइन, बच्चादेखि कोही केही नभनी समाजमा कति विकृति विसङ्गति फैलिएको छ त अहिले छ त, मान्छेमा मानवता भन्ने नै छैन।
यहाँ आफूले अभियन्ता पनि भन्नुहुन्छ,
हाडनातादेखि लिएर अब बालबच्चादेखि लिएर कोही कोही प्रति कसैको विश्वासै नहुने अवस्था छ है। त्यसलाई चाहिँ किन खै त नियन्त्रण हामीले गर्न सकेन नि त। हामी राजनीतिक पार्टीहरूले पनि गर्नु पर्थ्यो, अरू जति पनि धेरै छन् क्या यहाँ, हजारौँ छन् क्या यहाँ सङ्घ संस्था एनजिओ विभिन्न अभियन्ताहरू, अब त्यसमा चाहिँ आवाज उठाएको देखिन्न, त्यसलाई नियन्त्रण भएन। त्यो कसरी गर्ने होइन? म त अब लेख्या पनि हुन्छु, बोल्या पनि हुन्छु। हामी कतिपय अब सङ्घ संस्थामा आबद्ध छौँ, अब विज्ञप्ति दिन पनि जान्छौँ, धर्ना गर्न पनि जान्छौँ, खबरदारी गर्छौँ, माइती घरमा पुगेर गर्छौँ, सिंहदरबारमा गएर हामी विज्ञप्ति दिन्छौँ, निवेदन गर्छौँ, यो भयो यसलाई चाहिँ कडा कारवाही गर्नुपऱ्यो, यो हुनुपऱ्यो भनेर। तर अब सरकार पनि एउटा कानले सुन्छ अर्को कानले उडाइदिए जस्तो गर्छ, त्यसो कार्यान्वयन नै छैन। अनि यस्तो छ अवस्था।
जस्तै अहिले पछिल्लो समय हुन त त्यो समयसँगै परिवर्तन हो भन्ने पनि गरिन्छ, तर तिजको मौलिकता हराइरहेको जस्तो लाग्दैन यहाँलाई?
हुन्छ, अलि हराएको जस्तो लाग्छ कि। अब जस्तो पनि गीतहरू हेर्नु न, त्यो गीतहरूमा पनि अलिकता पहिला त कस्तो हुन्थ्यो नि त है, हाम्रो आमा हजुरआमाहरूले गाउने, अनि त्यहाँपछि छोरी नाति नातिनीहरूले त्यही गर्थे होइन, वेदना त्यो गीतको मार्फत पोख्थे होइन, आफ्नो कस्तो छ अवस्था, स्वास्थ्य अवस्थादेखि घर व्यवहारमा, घरमा, माइतीमा, समाजमा के कस्तो छ भनेर गीतबाटै उनीहरूले त्यो व्यक्त गरिरहेको हुन्थ्यो। त्यस्तो उच्छृङ्खल सुख दुःख साटासाट त्यस्तो उच्छृङ्खल भड्किलो हुँदैन थियो।
गीतबाटै सुख दुःख साटासाट गर्ने,
अब अहिले त विगत केही वर्षदेखि नै एकदम गीतमै अश्लीलता आइरहेछ। अहिले त झन् भिडियो भिजुलाइज छ, त्यसमा त झन् त्यस्तै किसिमको झन् हेर्नै नसक्ने, परिवार बसेर हेर्नै नसक्ने कति विरोधका कुराहरू पनि त आयो नि त है। अब कता के अरे ओछ्यान के अरे
यस्तो गर्नु हुँदैन भनेर यहाँहरूले केही त्यस्तो पहल गर्नु भएको छैन?
होइन अन्त होइन गर्नुहुन्न त भनेको छ, तर त्यो अब हामीले भनेको नि हुन्छ, बोलेर हुन्छ कि भनेर हुन्छ कि भाषण गरेर हुन्छ कि जताततै आउँदा आउँदै पनि अब त्यो केही महिना अघि नै उनीहरूले त्यो रेकर्ड गरिसकेको हुँदो रहेछ होइन।
सामाजिक अभियन्ता पनि भन्नुहुन्छ नि त यहाँ आफूलाई। संस्कृति बचाउन पनि पहल गरिरहनु भएको छ,
त्यो सेन्सर गर्ने त बोर्ड हुन्छ नि त होइन, सम्बन्धित निकाय बोर्ड हुन्छ नि, उसले त कस्तो गीतहरू आएको छ त अनि पो रेकर्ड गर्न दिनु पऱ्यो त। रेकर्ड भए आइ उनीहरूले अब खर्च दुःख के के गरेर गरिसकेको हुन्छ, अनि त्यो भएपछि त्यो हटाउने कुरै हुँदैन। हेर्नु हटाउनु त अहिले नि त कति विरोध त आएको हो नि त। अहिलेका नि दुई चारवटा गीत राम्रा गीतहरू पनि त कति राम्रो छ नि त होइन। त्यो गीत पनि त आखिरी त्यो भ्युज बढ्ने, राम्रो मान्ने, लाखौँले हेर्ने त छ नि। अरू भर्खरै मात्र लेटेस्ट अब त्यो विष्णु माझीको गीत छ जुन छ नि होइन, म आइना आमा माइतीको आँगन टेक्नु छ भन्ने जुन छ नि, मौलिकता शब्द चयनहरू कति राम्रो छ होइन।
मौलिकता समेटिएको
खोइ त त्यसो हुँदा नि त उहाँको त राम्रो भएर हाइलाइट भइरहेछ भने अब यहाँ बिस्तराले पोल्छ भनेको छ, कुनै कुनै के केले घोच्यो भनेको छ, के भनेको छ है। अनि त्यो गर्दाखेरि त राम्रो त होइन नि, त्यो तिजभित्र त त्यो भित्र पर्दैन नि।
संस्कृति।
हाम्रा मठ मन्दिरका कुराहरू गर्न सक्छ, भगवान्को स्तुति गरेर शिव भगवान्देखि अन्य भगवान्हरूको स्तुति गर्न सकिन्छ होइन आफूले। अनि अरू अरू कुराहरू समाजमा एउटा अवेरनेस ल्याउने कुराहरू, चेतना जगाउने कुराहरू होइन। र हामी आफूभन्दा सानालाई माया सद्भाव गर्ने, आफूभन्दा मान्नेहरूलाई हामीले गुरु होइन, आफूभन्दा अग्रज बुवा आमा हजुरबा अरू मान्नेहरूलाई मान्नुपर्ने कुराहरू, अनि पो समाज एकअर्कामा बस्न सक्छ त होइन।
पहिलाको तिज जुन थियो नि, एउटा वर्षभरि भेट नभएका दिदीबहिनीहरू जम्मा हुने, दुःख सुख साटासाट गर्ने, एउटा त्यो छुट्टै फरक मौलिकता थियो क्या। अब त्यसलाई बचाइराख्नुको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
अब त्यो बचाइरहनलाई यही हो, यो गीत सङ्गीतमा पनि अलिकति ध्यान दिनु पर्यो। यो यसरी अब माइती मावली जहाँ जानुपर्ने, जहाँ गएर बस्नुपर्ने, जहाँ बोलाउनु पर्ने, जहाँ खानुपर्ने त्यो कुरामा कमी भएर अब अन्य सङ्घ संस्था पार्टी अब यहाँ अहिले त यो सहकारीहरूले पनि कति यो गरिरहेको थियो अहिले होइन, पार्टीहरूले पनि त्यतिकै गरिरहेछ, अरू सङ्घ संस्था सबैले गरेर त्यो सब महिलाहरू त त्यता पो बिजी भइरहेछ अहिले त, काम जिम्मेवारी सबैभन्दा पनि छोडेर अब साथीभाइ रिसाउलान् भन्ने पुग्नै पर्यो। अनि जुन आफूले गर्नुपर्ने काम त्यसमा चाहिँ अब आर्थिकको भार पनि पर्यो, आर्थिक पनि त खर्च हुन्छ नि, त्यही अनुसारका लुगा गहना लाएर जाने। अझ कतिपय ठाउँमा त शुल्कसहित छ, 1000, 1500, 2000, 5000 पनि छ अरे ल। यस्तो शुल्क तिराई तिरी तिराई तिराई गरेर के फाइदा भयो होइन, त्यो त राम्रो भएन नि। हो त्यसलाई चाहिँ अब आउने अब तिजदेखि चाहिँ गीतदेखि लिएर यसरी यो महिनौसम्म यो दरखानी खुवाउने
हाम्रो मौलिकता संस्कृति बचाउनलाई हामी आफै सचेत हुनु पर्यो होइन?
पहिला अनि आफै सचेत हुनु पर्यो होइन। पहिला पहिला कस्तो राम्रो जागरण ल्याउने खालका गीतहरू हुन्थे, त्यसरी तिजहरू मनाउँथे। अब अहिले चाहिँ त्यसमा चाहिँ खै केही पनि देखेन, खालि नाच्ने गाउने खाने त्यही मात्रै देख्यौँ। त्यही भएर यसमा चाहिँ अलिकति परिमार्जन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब तिज जति तिजको तयारी गरिरहनु भएको छ, जति एक महिनादेखि अगाडिदेखि नै तिज प्रोग्राम तिज कार्यक्रम भनेर हिँड्नुहुन्छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ यहाँले?
होइन, उहाँहरूलाई अब जसले गर्ने छ उनीहरूको एउटा त प्रचारको कुरा पनि छ, संस्था होस् जुनसुकै समूह समिति को चाहिँ एउटा त्यसको चाहिँ प्रमोटको लागि गरिरहेछन् उनीहरूले होइन, उनीहरूले त्यो गरिरहेछन्। त्यो गर्न त अरू कार्यक्रम गर्दा नि त हुन्छ नि, गोष्ठी, सेमिनार, छलफल, अन्तर्क्रिया, अनि अरू कति ब्लड डोनेसनहरूदेखि लिएर अरू सोसल वर्कहरूदेखि लिएर धेरै छ नि होइन, धार्मिक अनुष्ठान यज्ञ अनुष्ठानहरू छन्, थुप्रै छन्। अहिले गर्दा नि हुन्छ नि, अहिले नै गरेर त्यो दर खुवाएर खाने खुवाउने, अनि त्यो पैसाको त्यहाँ दुरुपयोग, अनि त्यहाँपछि समयको दुरुपयोग होइन, घर परिवारमा पनि त्यसले अलिकता ऊ ल्याएको छ होइन। अब ऊ कस्तो कस्तो नराम्रो कुराहरू अब मासु मदिरा खाएर होइन कसरी हिँडेको नि कस्तो उहाँ सामाजिक सञ्जाल हेर्नु हेरि नसक्नु हालेको छ क्या, खाएर पनि नखाएर पनि त्यस्तो खिचेर पनि हालिरहेछ।
घटनाहरू। हजुर,
अनि त्यो गर्दा त राम्रो भएन नि। हाम्रो परिवार परिवार नि त हुन्छ नि, हाम्रो समाज हुन्छ, परिवार हुन्छ, अनि त्यसरी गरेको त्यस्तो राखेर राम्रो भयो त होइन, राम्रो छैन नि। त्यो भएर अब त्यस्तो हुनु हुँदैन। त्यो अबको तिजदेखि अथवा कुनै पनि चाडपर्वमा चाहिँ त्यस्तो विकृति विसङ्गति चाहिँ अब राज्यले पनि हामी आफैले पनि रोक्नुपर्छ। अब हुनुहुन्न। अब दसैँ पनि छिटै आउँछ, त्यहाँ पनि अब त्यस्तै हुन्छ होइन। अब बजार भाउ सामान्य एउटा औँसी पूर्णि एकादशी आयो भने पनि आज एउटा भाउ छ भने भोलि अर्को भाउ गरिहाल्ने क्या, त्यहाँ त त्यस्तो पो भइरहेछ, हुन्न नि। त्यसो गरेर त आखिर गाह्रो त परिहाल्छ नि होइन। अनि त्यो बजार नियन्त्रण पनि हुनुपऱ्यो। अनि चाडबाडमा अब हरेक कुरा मिसावट पनि बजारमा आएर बिरामी भएको कतिपय ठाउँमा मैले हिजो अस्ति मिडियामा देखिरहेको थिएँ, बेहोस भयो अरे मान्छे। अब त्यो कति दिनको बासी हुन्छ अथवा के मिसिएको कुरा हुन्छ खानेकुरा यसरी तिज दर खाँदाखेरि।
हामी नागरिकहरू पनि उत्तिकै सचेत रहनु आवश्यक छ र
नागरिकको त पहिलो भूमिका हात हो।
सरकारले पनि नियन्त्रण गर्न आवश्यक छ।
अनि सरकारलाई पनि खबरदारी गर्ने, दबाब दिने, यो हुनुपर्छ है भनेर हामीले भन्नु सक्नु पऱ्यो नि त, दबाब दिनु पऱ्यो नि होइन। अनि त्यो भएपछि चाहिँ राम्रो हुन्छ। सबैको यहाँ उत्तिकै भूमिका छ होइन, एउटा व्यक्तिले होइन सबैको त्यत्तिकै भूमिका भयो भने त बन्छ नि।
सबैको भूमिकाले नै यहाँ संस्कृति बच्ने हो, हरेक कुरा नियन्त्रण हुने हो, विकृतिहरू हुन्छ।
हो हो। हाम्रो चाडपर्वहरू जति पनि छन् नि होइन, आजसम्म बचेको हाम्रा पुर्खाहरूले जुन अहिले गाई जात्रा, इन्द्र जात्रा, भोटे जात्रादेखि लिएर विभिन्न पर्वहरू छन् नि होइन, त्यो एउटा नेपाल भनेर चिनिएको छ नि त। आज विश्वमा हाम्रा पर्व, चाडपर्व, मठ मन्दिर चाहिँ चिनिएको छ नि त होइन। त्यो बचाएर राखेर त भयो, नभए त यो अहिलेसम्म यो रहँदै रहन्न थियो नि यो होइन। त्यसलाई चाहिँ
हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ। के भन्न चाहनुहुन्छ? तिजमा व्रत बसेर कतिपय घटनाहरू पनि त्यस्तै घटिरहेको हुन्छ र भोकै पानी नै नखाएर व्रत बस्नुहुन्छ, कतिको विकृति पनि त्यस्तै भइरहेको छ,
अब हाम्रो पहिला मन शुद्ध हुनुपऱ्यो। हामी एकदम बढी तडबड गरगहना लुगा लाएर एकअर्का त्यो सबै महिला चाहिँ समान देखेर सामान्य लुगा गहनामा पनि सकिन्छ नि होइन। अब यही लायो भने त तिज मनाइन्छ, सुनै सुन लायो भने मनाउँछ। अब त समानता त हुनुपऱ्यो नि, त्यो हुनुपऱ्यो। अब हामी मठ अहिले त हेर्नु न, अब बजारमा कतिपय बेलामा देखिन्छ, अब हिँड्दा हिँड्दै अब ब्यागै खोस्ने, घाँटीको सिक्री नै खोस्ने होइन, कति ठाउँमा त्यस्तो चोरी भइरहेछ नि त।
चोरीका घटनाहरू पनि बढिरहेको छ।
अनि त्यो त्यति डेन्जर छ, हामी त लाएर हिँड्न पनि डर छ, लाउँदा पनि लाउँदैन, त्यसरी हिँडिन्छ। भनेपछि मठ मन्दिर जाँदा पनि अब त्यसरी सब दिदीबहिनीले गरगहना लाएर जानु भएन होइन, सहज सजिलो लुगा लाएर जानु पर्यो। अब भोको बस्न नि आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर बस्ने भन्ने नि त्यो हुनु पर्यो। अनि त्यसो गर्दाखेरि चाहिँ त्यो सबैलाई सामञ्जस्यता मिल्छ अनि राम्रो पनि भयो मान्छे होइन। नभए कतिपय घटनामा फेन्ट भएर कस्तो गरेर मान्छेको मर्नेसम्म अवस्था आउन सक्छ होइन। त्यो भएर अब भिडभाडमा बढी हामी त्यसरी भिडलाई पनि अलिकता मध्यनजर राख्नुपर्छ, सबै कुरामा ध्यान दिनुपर्छ।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद र तिजको पनि धेरै धेरै शुभकामना छ।
मेरो पनि यो जनता टिभी एकदम राम्रो होस्, जनता टिभीदेखि यसरी राम्रो सबै प्रश्नलाई एकदम मिलाएर सोध्ने बहिनीलाई पनि एकदम शुभकामना छ।
दर्शकवृन्द, हामी नेपाली महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिजको विषयमा रहेर हामीले विशेष कुराकानी गर्यौँ। आजको समय सकियो। कार्यक्रम सन्दर्भबाट म संगिता थापा पनि बिदा चाहन्छु। नमस्कार।